कोनिचिवा मिनासान। आज चाहिँ हामी चाहिँ लेसन 43 को है N4 लेभलको लास्ट लेसन है। मैले अस्ति पनि भनिसकेँ तपाईहरुलाई, यो लेसन 43 भनेको चाहिँ तपाईको N4 लेभलको लास्ट लेसन हो है। यो सँगसँगै चाहिँ अब चाहिँ हामी चाहिँ 44 देखि पढ्न सुरु गर्छौँ भने हामी चाहिँ N3 लेभलमा चाहिँ हामीहरू प्रवेश गर्छौँ है। अब यो N4 को लास्ट सँगसँगै चाहिँ तपाईहरुले चाहिँ अब तपाईको मिनान्नो निहोङ्गोको लेसन 1 देखि तपाईको चाहिँ मैले लेसन चाहिँ तपाईको 43 सम्म सम्पूर्ण लेसन हैन, लेसनको तपाईको ग्रामर भयो हैन, त्यसपछि गएर त्यसपछि मिनिङ भोकाबुलरी भयो, सबै कुरा मैले राख्दै आइरहेको छु। र प्रत्येक भोकाबुलरीको आज अहिले त अब तपाईँ लगभग 36-37 लेसनदेखि माथि लागेपछि त मैले तपाईको त्यसलाई कसरी कहाँ युज गर्ने भनेर प्रत्येक एकवटा इक्जाम्पल पनि दिँदै आइरहेको छु। र अब आउँ हामी चाहिँ अब चाहिँ लेसन चाहिँ तपाईको 43 मा है। साथै चाहिँ खाइगोको लागि जाने कोही मान्छेहरू हुनुहुन्छ, खाइगो पास गरेर चाहिँ ल मैले कहाँबाट एप्लाई गरौँ भन्ने सोच्नु भएको छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नेपालकै सबैभन्दा सस्तो रेटमा हामीले पठाउँछौँ र ब्याचलर भिजामा पनि कोही जाने इच्छुक हुनुहुन्छ भने त्यो मान्छेले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ब्याचलर भिजा पनि हामीले जम्मा मात्र रु 8 लाख रुपियाँ पठाउने गरेका छौँ भने अझै तपाईँको जेएफटी अथवा चाहिँ जेएलपिटी इक्जाम पास गर्नुहुन्छ भने त्यसमा पनि तपाईँलाई म 1 लाख रुपियाँ डिस्काउन्ट दिएर पठाउने गरिरहेको छु है। ल आउँ अब हामी चाहिँ तपाईँको है अब लेसन 43 को ग्रामरतिर लाग्यौँ है। अब र तपाईहरुलाई एउटा कुरा अवगत मैले पहिला पनि गरिरहेको छु, यदि तपाईहरु खाइगो पढेर बस्नु भएको छ, इन्टरभ्यू तपाई कटिरहेको छैन भने इन्टरभ्यू तयारी क्लासहरू पनि छ है हामीहरूसँग है। इन्टरभ्यू तयारी क्लास छ तपाईको फुल, तपाईको चाहिँ इन्टरभ्यू पास नहुनसम्म पढ्नुहुन्छ भने तपाईहरुले चाहिँ एकचोटि एउटा इन्टरभ्यू दिएर त फेल हुने त अहिले त चान्सै हुन्न हामीले पढाएपछि। इफलाई त्यही पनि अब तपाईको केही गरेर कटेन भने फेरि पनि तपाईलाई त्यही पैसामा फ्रीमा पढाइन्छ। खाइगोको 8000 रुपियाँ रहेको छ भने तपाईको फुड सर्भिस चाहिँ 10,000 रुपियाँ चाहिँ तपाईको के छ त हाम्रो इन्टरभ्यू तयारी क्लासको चार्ज राखिएको छ है। अब तपाईको अब हामी छौँ अब के अरे मिनिङतिर है। अब एउटा छ यौनी नारु भन्छ। यौनी नारु भनेको चाहिँ अब यो भने गर्न सक्ने अथवा चाहिँ हुन सक्ने है, हुन सक्ने है भन्ने कुरा चाहिँ जनाउँछ यसले यौनी नारुले हैन। अब जस्तो इक्जाम्पल हेरौँ कसरी यौनी नारुले चाहिँ के जनाउँछ भनेर है। अब निहोन गोगा भनेको जापानिज भाषा चाहिँ तपाईको अब हानासेरु यौनी नारीमास भन्छ है, हानासेरु यौनी नारीमास भन्छ। जापानिज भाषा चाहिँ बोल्न सक्ने भए अहिलेको अवस्थामा चाहिँ म चाहिँ है यौनी नारुले के जनाउँछ भने अहिलेको अवस्थामा चाहिँ म गर्न सक्ने भए अथवा चाहिँ हुन सक्ने भए, म यस्तो हुन सक्ने भए अथवा चाहिँ म चाहिँ यस्तो गर्न सक्ने भए भनेर जनाउँछ है। अब जस्तो इक्जाम्पल हामीले हेरिहाल्यो निहोन गोगा है, अब हानासेरु यौनी नारीमास भनेर जापानिज भाषा बोल्न सक्ने भए। त्यस्तै छ तपाईँको दोस्रोमा जितेन स्यानी नोरेरु यौनी नारीमास भन्छ है, नारीमासिता है, सरी नारीमास भनेछु, नारीमासिता भन्छ है। भनेको जितेन स्यानी साइकल चाहिँ तपाईँको अब नोरे है, नोरेरु यौनी भन्छ है, नोरेरु यौनी चढेर है, चढेर चलाउन है तपाईँको, अनि नारीमासिता चढेर चलाउन सक्ने भए म है, साइकललाई चाहिँ म के आफै चढेर चलाउन सक्ने भएँ भन्न खोजेको है। अर्को छ तपाईँको है अब साकाना हो भनेको, साकाना भनेको माछा चाहिँ तपाईँको अब हेर्नु है माछालाई चाहिँ है अब चुखामेरु यौनी नारीमासिता भन्छ। चुखामेरु यौनी नारीमासिता भनेको समात्न सक्ने भयो अथवा माछालाई चाहिँ मार्न सक्ने भए, उसलाई चाहिँ मैले चाहिँ ट्र्याप पार्न सक्ने भएँ, उसलाई चाहिँ मैले समाउन सक्ने भएँ भन्नु खोजेको है। अर्को चाहिँ तपाईँको पासो कोन ओ भन्छ है, कम्प्युटर चाहिँ तपाईँको चुखाएरु यौनी नारीमास भन्छ है। चुखाएरु यौनी नारीमास भनेको चाहिँ प्रयोग गर्न सक्ने भएँ, पासपोर्टलाई चाहिँ चलाउन सक्ने भएँ, मैले प्रयोग गर्न सक्ने भएँ भन्न खोजेको है। अर्को तपाईँको अब आशा है, अब हायाकु भनेको, आशा हायाकु भनेको चाहिँ बिहान छिटै, आशा भनेको बिहान भयो भने हायाकु भनेको छिटै भयो, आशा हायाकु भनेको चाहिँ है बिहान छिटै। अब ओकिरारेरु है, ओकिरारेरु यौनी नारीमासिता भन्छ है, उठ्न सक्ने भएँ म, बिहान चाँडै उठ्न सक्ने भएँ। म पहिला अल्छी थिएँ, म ढिलोसम्म सुत्थेँ भने अहिले म के भएँ त बिहान अहिले म चाँडै उठ्न सक्ने भएँ भन्न खोजेको है। अझ तपाईँको यौनी सुरु है, गर्ने प्रयास गर्नु अथवा चाहिँ केही कुरामा चाहिँ ध्यान दिनु भन्छ है। केही कुरालाई चाहिँ गर्न है प्रयास गर्नु, गर्ने प्रयास गर्नु अथवा चाहिँ केही कुरालाई चाहिँ ध्यान दिनु भन्ने हुन्छ यसको मिनिङ हैन। अब जस्तो इक्जाम्पल हेर्न सक्छौँ तपाईँको माइनिची निहोन गो अब बेन्क्यौ सुरु यौनी सिमास भन्छ है। भन्नुभयो नि माइनिची निहोन गो बेन्क्यौ सुरु यौनी सिमास भनेको हरेक दिन जापानिज भाषा अध्ययन गर्ने प्रयास गर्छु। म चाहिँ हरेक दिन के गर्छु त है, है केही कुरामा ध्यान दिन्छु अथवा चाहिँ केही कुरा चाहिँ गर्ने प्रयास गर्छु हो नि त सुरु यो नि होइन हो। त्यही भएर चाहिँ के हरेक दिन म जापानिज भाषा अध्ययन गर्ने प्रयास गर्छु भन्न खोजेको है। अब हेर्नुहोस्, अब आशा हायाकु बिहान चाँडो चाहिँ अब ओकिरु यौनी सिमास भन्छ है। ओकिरु यौनी सिमास भनेको चाहिँ के हो त? बिहान छिटो उठ्ने प्रयास गर्छु अहिले म है। के त गर्छु त? बिहान अलि चाँडै उठ्ने प्रयास गर्छु भन्न खोजेको है। अर्थ तपाईँको सिउकुदायो भनेको चाहिँ गृह कार्य चाहिँ है। अब वासुरे नाइ यो निसिमास भन्छ, नबिर्सी है, नबिर्सिकन चाहिँ है, अब नबिर्सिने चाहिँ मैले प्रयास गर्छु अथवा बिर्सिन नदिनलाई चाहिँ मैले केही कुरा चाहिँ प्रयास गर्छु, केलाई त? गृह कार्यलाई भन्न खोजिएको है। अनि अर्को छ तपाईँको आमारी आमे हो भन्छ है। अब है, अब आमारी भनेको चाहिँ धेरै है। अब है, अब आमे भनेको के भयो त? चिनी पनि हुन्छ है तपाईँको है। अब नोमानाई यो निसिमास, धेरै चिनी चाहिँ नराखेर खाने चाहिँ प्रयास गर्छु, धेरै चिनी चाहिँ मैले गुलियो कुरा चाहिँ है चिनीलाई चाहिँ के गर्छु त? नखाने प्रयास गर्छु भन्न खोजेको है। अब कुचुओ किरेइनी भनेको जुत्ता चाहिँ सफासँग चाहिँ होइन तपाईँको सुरुयौनी सिमास भन्छ है, राख्ने प्रयास गर्छु। जुत्तालाई चाहिँ के मैले म बाहिरबाट गएँ लाएँ आएँ भनेपछि मैले त्यसलाई सफा गरेर राम्रोसँग राम्रो हुने गरी राख्ने चाहिँ प्रयास गर्छु। जुत्तालाई चाहिँ मैले सफा तरिकाले व्यवस्थित तरिकाले राख्ने प्रयास गर्छु भन्न खोजेको है। अझ तपाईँको कोतोनी सुरु है, कोतोनी सुरु भनेको निर्णय गर्नु अथवा चाहिँ केही कुनै पनि कुराको मैले निर्णय चाहिँ मैले आफूले लिएँ भन्नलाई यो कोतोनी सुरुको प्रयोग गरिन्छ है। अब जस्तो इक्जाम्पल हेरौँ, केही कुरालाई डिसाइड गर्नु, मैले निर्णय गर्नु अथवा चाहिँ निर्णय लिनु भन्ने हुन्छ यसले है। इक्जाम्पल हेर्न सक्नुहुन्छ तपाईँको माइनिची है निहोनगो भनेको है हरेक दिन जापानिज भाषा चाहिँ अब बेन्क्यौ सुरु कोतोनी सिमास भन्छ। बेन्क्यौ सुरु कोतोनी सिमास भनेको चाहिँ के हो? हरेक दिन जापानिज भाषा अध्ययन गर्ने निर्णय गरेँ मैले। यदि मलाई जापान जानु छ भने मैले प्रत्येक दिन चाहिँ के गर्नुपर्छ त? हरेक दिन चाहिँ जापानिज भाषा पढ्नुपर्छ र म जापान जाने मेरो एम बनाएँ मैले, म जापान जाने मेरो लक्ष्य बनाएर म के गर्छु? माइनिची निहोनको बेन्क्यौ सुरु कोतोनी सिमास भन्छ है। हरेक दिन जापानिज भाषा अध्ययन गर्ने निर्णय गरेँ मैले अथवा चाहिँ त्यो चाहिँ मैले लक्षित गरिसकेँ, निर्णय मैले त्यो लिइसकेँ भन्न खोजिएको। अब आसिता एइगा हो है भनेको भोलि फिल्म चाहिँ तपाईँको मिरु कोतोनी सिमासिता भनेको चाहिँ के हो त? भोलि फिल्म है हेर्ने चाहिँ निर्णय गरेँ मैले, भोलि चाहिँ के गर्ने? फिल्म हेर्ने भनेर निर्णय गरेँ मैले। अब ताबे सुगी है, अब ताबे सुगी नाइ कोतोनी सिमास भन्छ। ताबे सुगी नाइ कोतोनी सिमास भनेको के त? धेरै खाना नहुने निर्णय गरेँ। म केही दिन खाइरहेको थिएँ, केही दिन यता खाइरहेको थिएँ, म प्रत्येक दिन अब पक्कै पनि म मोटाएँ, अलिकति म फ्याट भएँ है, त्यही भएर चाहिँ मैले के गरेँ त है ताबे सुगी नाइ कोतोनी सिमास भन्छ। धेरै खाना नहुने निर्णय गरेँ अथवा चाहिँ धेरै खाना नखाने निर्णय गरेँ भन्न खोजेको है। अर्को छ तपाईँको सिकुदायु है होमवर्क चाहिँ तपाईँको हायाकु छिटो चाहिँ अब सुरु कोतोनी सिमासिता है भनेको अब गृह कार्य छिटो गर्ने निर्णय गरेँ मैले। गृह कार्यलाई चाहिँ अब स्कुलबाट आउँदा बित्तिकै मैले गर्छु भन्ने निर्णय मैले लिइसकेँ, त मैले निर्णय गरिसकेँ भन्न खोजेको है। अब आशा अब भनेको चाहिँ बिहान चाहिँ तपाईँको साम्पो सुरु कोतोनी सिमासिता बिहान चाहिँ मैले हिँड्ने निर्णय गरिसकेँ है, बुझ्नुभयो नि? बिहान चाहिँ मैले अलरेडी हिँड्ने निर्णय चाहिँ मैले गरिसकेँ, त्यो निर्णय मैले लिइसकेँ भन्न खोजेको। अब कतनिनारू भन्छ है, निर्णय भयो अथवा चाहिँ हुन पुग्यो भन्ने कुरा हुन्छ। कतनिनारूले के त कुनै कुनै कुराको चाहिँ निर्णय भयो अथवा चाहिँ कुनै कुरा चाहिँ को निर्णय चाहिँ हुन पुग्यो है। अब केही कुराहरू मैले गर्छु भने निर्णय हुन पुग्नु अथवा चाहिँ त्यो निर्णय चाहिँ है हुनु भन्ने हुन्छ है। अब राइस्यौ भनेको चाहिँ अर्को हप्ता चाहिँ तपाईँको पातियो सुरु कोतोनी नारीमासिता भन्छ। अर्को हप्ता पार्टी गर्ने निर्णय भयो, अलरेडी त निर्णय भइसक्यो किनभने नारीमासितामा छ है। नारीमास भनेको निर्णय लिन्छु हुन्थ्यो भने नारीमासिता अलरेडी निर्णय मैले लिइसकेँ है। राइस्यौ पातियो सुरु कोतोनी नारीमासिता, अर्को हप्ता चाहिँ पार्टी गर्ने भनेर मैले निर्णय लिइसकेँ भन्न खोजेको। अर्को तपाईँको आसिता यासुमिनी है, आसिता यासुमिनी नारुकोतोनी है अब नारीमासिता भोलि छुट्टी हुने भएको छ, अलरेडी त्यो निर्णय भइसक्यो, त्यो डिसाइड भइसक्यो कि के छ त भोलि हाम्रो कम्पनी अथवा चाहिँ हाम्रो स्कुल अथवा चाहिँ हाम्रो चाहिँ कन्सल्टेन्सी केही होइन छुट्टी हुने चाहिँ अलरेडी निर्णय भइसकेको छ। अब अर्को छ तपाईँको है, अब हेर्नुहोस् जिउग्यौवा, जिउग्यौवा होइन भनेको चाहिँ कक्षा है। जिउग्यौ भनेको चाहिँ के हो? क्यौसिचु है, क्लासरुम नै हो है तपाईँको है। कक्षालाई चाहिँ तपाईँको जिउग्यौ पनि भन्छ है। अब जिउग्यौवा भनेको चाहिँ क्लास चाहिँ कक्षा चाहिँ तपाईँको कुजिनी 9 बजे चाहिँ तपाईँको अब हाजिमेरु कोतोनी नारीमासिता है सुरु हुने भयो अथवा चाहिँ सुरु हुने निर्णय भयो, सुरु हुने चाहिँ तपाईँको डिसाइड भइसक्यो। कक्षा चाहिँ कति? कुजिनी 9 बजेमा चाहिँ सुरु हुने निर्णय भइसक्यो। अर्को छ तपाईँको सिकेन वा परीक्षा चाहिँ तपाईँको क्यौ आज चाहिँ तपाईँको सुरुको तोनी नारीमासिता है आज गर्ने भएको छ, त्यो निर्णय भइसक्यो, बुझ्नुभयो नि, त्यो फिक्स भइसक्यो, डिसाइड भइसक्यो हो। सिकेन परीक्षा चाहिँ कहिले त? सिकेन वा है अब नि क्यौ सुरुको त नि नारीमासिता परीक्षा चाहिँ आज गर्ने निर्णय भएको छ। अब मिन्नादे भनेको सबैले चाहिँ तपाईँको है अब के छ? एनसोकुनी है, एनसोकु भनेको के हो? पिकनिक हो नि होइन। एनसेकुनी पिकनिक चाहिँ तपाईँको इकु कोतोनी नारीमासिता जानुपर्ने भयो। सबैजना के गर्नुभयो त? पिकनिक जानुपर्ने भयो, पिकनिक जाने डिसाइड भइसक्यो भन्न खोजेको। अब छ यौदा, यौदा यो चाहिँ तपाईँको चाहिँ अलिकति कम मात्रामा युज हुन्छ है प्रायः जसो, तर यौदा चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो यौदा तपाईँको यन फोरमा मात्रै नभइकन यन थ्रीमा पनि धेरै नै युज हुने हो। कुनै पनि कुरा जस्तो लाग्छ अथवा चाहिँ जस्तो देखिन्छ, it seems that अथवा चाहिँ लुक लाइक भनेर हामीले अलरेडी पहिला पनि अरू प्याटर्नहरू पनि धेरै प्याटर्नहरू पढिसकेका छौँ। यसमा तपाईँको यौदा, यौदा भनेको चाहिँ के हो? जस्तो लाग्छ अथवा चाहिँ जस्तो देखिन्छ भन्ने हुन्छ। आमेगा फुरु यौ देश भन्छ है। अब दा भनेको त तपाईँको देशको ऊ हो होइन, त्यही भएर चाहिँ हो आमेगा फुरु यौ देश भन्छ है। वर्षा हुने जस्तो देखिन्छ अथवा चाहिँ वर्षा हुने जस्तो लाग्छ भन्न खोजिएको है। अब खानोज्योवा भनेको चाहिँ उनी चाहिँ तपाईँको अब उरेसी यौ देश भन्छ है। उरेसी यौ देश भनेको चाहिँ खुसी जस्तो देखिन्छ। उनलाई चाहिँ अब मैले एउटा कपडा किनिदिएँ, उनी चाहिँ एकदम खुसी देखिन्छन् भन्दाखेरि पनि यो तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है। अब सिकेन वा मोजुखासी यौ देश भनेको चाहिँ परीक्षा चाहिँ गाह्रो जस्तो देखिन्छ। पास हुनेले ए केही थिएन भन्छ, तर जेएफटी दिएर बाहिर निस्किने बेलामा के हुन्छ? ओ परीक्षा चाहिँ कस्तो थियो त? मोजुखासी देश ने है, अप्ठ्यारो थियो नि है। सिकेन वा मोजुखासी यौ देश भनेको परीक्षा चाहिँ गाह्रो जस्तो देखिन्छ। अर्को छ तपाईँको हेयावा भनेको कोठा चाहिँ तपाईँको किरैना योनि, किरैना यौ देश है, सरी है, हेयावा किरै योना है, किरैना यौ देश भनेको तपाईँको कोठा सफा जस्तो देखिन्छ, सफा गरेर है। अनि त्यसपछि गएर कोरेवा यो चाहिँ तपाईँको ओमोसिरो यौ देश भन्छ है। ओमोसिरो यौ देश भनेको के त? रोचक जस्तो, इन्ट्रेस्टिङ जस्तो देखिन्छ यो भनेको। अब मिताई देशको तपाईँको मिताइदा भनेर आयो है, मिताई देश हो यो भनेको है। है जस्तो देखिन्छ अथवा जस्तो लाग्छ क्याजुअलमा है, यो फेरि एकदम नर्मली क्याजुअलमा बोल्दाखेरि। आनो इतवा त्यो व्यक्ति चाहिँ सेन्से मिताई देश भनेको चाहिँ शिक्षक जस्तो देखिन्छ। यो प्याटर्न हामीले अलरेडी पनि पढिसकेका छौँ, त्यही भएर यसलाई धेरै एक्सप्लेन नगरौँ है। कोनो होन वा तानोसी मिताई देश भनेको त्यो किताब चाहिँ रमाइलो जस्तो देखिन्छ। अब तपाईँको खारे वा है, अब नेतैरो मिताई देश ऊ चाहिँ सुतिरहेको जस्तो देखिन्छ। अब तपाईँको केउवा है, अब सामोई मिताई देश भनेको आज चाहिँ सामोई भनेको के हो? जाडो जस्तो देखिन्छ। अर्को छ तपाईँको कोनो केकी वा भनेको यो केक चाहिँ तपाईँको ओइसी मिताई देश भनेको चाहिँ कस्तो है? टेस्टी जस्तो, डेलिसियस, my God delicious जस्तो देखिन्छ, मिठो जस्तो देखिन्छ भन्नु खोजेको। अरू तपाईँको सौदा, सौदेश है, सौदेश पनि हामीले अलरेडी कति धेरै पढिसकेका छौँ है, हो रुट फर्म प्लस सौदेश लाग्छ नि होइन। सुने अनुसार अथवा चाहिँ भनिएको अनुसार भन्ने हुन्छ यसमा चाहिँ। रेबन हेर्न सक्नुहुन्छ तपाईँको आसितावा आमेगा है, अब फुरु सौदेश भनेको चाहिँ भोलि पानी पर्ने भनिएको छ है। अब सुने अनुसार अथवा चाहिँ केही कुरा भनिएको छ भन्ने हुन्छ होइन, त्यसमा चाहिँ तपाईँको भोलि पानी पर्ने भनिएको छ। अरू कसैले चाहिँ तपाईँको कुरा गर्दाखेरि भोलि पानी पर्ने भनिएको छ अथवा चाहिँ तपाईँको देशको मौसम विभागले चाहिँ भोलि पानी पर्ने भनेको छ भन्दा पनि यो प्याटर्न युज गर्न सक्छौँ। खारेवा सेन्सेदा सौदेश भनेको ऊ शिक्षक हो भन्ने बुझिन्छ है, अथवा चाहिँ ऊ शिक्षक हो भन्ने सुनियो। अब निहोन वा किरेइना कुनिदा है सौदेश है। निहोन वा किरैना कुनिदा सौदेश भनेको जापान सुन्दर देश हो भन्ने सुनियो होइन। हामी गएर त हेरेको छैन नि त। जेही होइन, जेही इत्ते मिताई देश नै भन्नु पनि सक्छ फेरि है। गएर हेर्ने है, हेर्ने विचार छ अथवा हेर्न चाहन्छु भन्न पनि सकिन्छ है। निहोनमा किरैना कुनिदा सौदेश, जापान चाहिँ एउटा के त सुन्दर देश हो भन्ने सुनियो। हामीले अहिले त सुन्ने त हो नि होइन। अब कोनो होनवा यो किताब चाहिँ है अब ओमोसिरोई सौदेश भन्छ, रोचक छ, इन्ट्रेस्टिङ छ भन्ने सुनियो भन्न पनि सकिन्छ। अब अर्को छ देनस्यावा सिनखान्दौ है, सिनखान्दौ के हो, सिनखान दौरिनी है, देनस्यावा सिनखान दौरिनी है। अब के छ त हेर्नु त, कुरु सौदेश ट्रेनमा है, ट्रेन चाहिँ समयमा आउने चाहिँ के गरेको छ भनिएको छ है। अब जिखान दौरिनी भनेको चाहिँ तपाईँको है अब समयमा आउने है, समयमा चाहिँ तपाईँको समयमा भन्ने हुन्छ। अब कुरु भनेको किमासको कुरु भयो, सौदेश भनेको चाहिँ भनिएको छ अथवा भन्ने सुनिएको छ है। अझ तपाईँको सौदा, यो पनि फेरि सौदा छ है, यो पनि सौदेश नै हो तपाईँको। यसले चाहिँ तपाईँको देखेर जस्तो लाग्छ अथवा चाहिँ जस्तो देखिन्छ भन्ने हुन्छ है। यसमा चाहिँ तपाईँको अघिमा चाहिँ तपाईँको के थियो त हेर्न सक्नुहुन्छ तपाईँको है, रुट फर्म प्लस अब सौदेश थियो भने अहिले चाहिँ नर्मली सौदेश मात्रै लाग्छ है। अब देखेर जस्तो लाग्छ अथवा जस्तो देखिन्छ है भन्ने हुन्छ। जस्तो अब हामी इक्जाम्पल जाऊँ, कोनो केहीका के कि वा होइन। अब के छ ओइसी, अब ई हट्छ है तपाईँको ई एक्जिटिभ हट्छ है, ओइसी अनि त्यो सौदेश, यो केक मिठो जस्तो देखिन्छ भन्ने हुन्छ। खानो जेवा है, अब उरेसी सौदेश, उरेसीको ई हट्यो है तपाईँको ई एक्जिटिभमा है, ई हट्छ है। हो खाने जो चाहिँ त्यो के हो त उरेसी सौदेश भन्छ है, तपाईँको खुसी जस्तो देखिन्छ भन्ने हुन्छ। आनो कुरुमा वा त्यो काम के अरे कार चाहिँ तपाईँको अब के छ हाया सौदेश है भनेको चाहिँ तपाईँको छिटो जस्तो दिन्छ, हायाको चाहिँ ई हट्यो है यसको पनि है। केउवा आज चाहिँ तपाईँको सामु सौदेश भन्छ, जाडो जस्तो देखिन्छ, यसको पनि ई एक्जिटिभको ई हट्यो है। अब तपाईँको के छ कोनो होनवा यो किताब चाहिँ मोजुखासी सौदेश भन्छ है, भनेको यो किताब चाहिँ गाह्रो जस्तो देखिन्छ, मोजुखासी हो नि त होइन। ई एक्जिटिभमा चाहिँ ई हट्छ। यदि ई एक्जिटिभमा चाहिँ तपाईँको सौदेश लाग्न आउँछ भने ई हटेर सौदेश लाग्न आउँछ भने के छ देखेर जस्तो लाग्छ अथवा चाहिँ जस्तो देखिन्छ भन्ने मिनिङ दिन्छ है यसले है। यो ग्रामर प्याटर्नहरू राम्रोसँग ख्याल गर्नु होला। राशि छ, राशि भनेको चाहिँ के हो जस्तो देखिन्छ अथवा जस्तो सुनिन्छ, यो चाहिँ नर्मल्ली हुन्छ है यो तपाईँको है। अब खानो जेउया भनेको चाहिँ है उनी चाहिँ तपाईँको निहोनजिन अब राशि देश भन्छ है। निहोनजिन राशि देश भनेको चाहिँ के हो त ऊ जापानिज जस्तो देखिन्छ है, जापानी जस्तो देखिन्छ। आमेगा फुरु राशि देश भन्छ, वर्षा हुने जस्तो देखिन्छ भन्न पनि यो प्याटर्न युज गर्न सक्छौँ। कोनो होनवा है अब उमोसिरोई हैन, अब राशि देश भनेको यो किताब चाहिँ कस्तो रोचक जस्तो छ अथवा रोचक जस्तो देखिन्छ। खारेवा सेन्से राशि देश भन्छ, ऊ चाहिँ शिक्षक जस्तो देखिन्छ भन्न सक्छौँ। कुरुमा वा अब के छ हायाई राशि देश भनेको कार, छिटो कार जस्तो छ है यो कार चाहिँ। अब अर्को चाहिँ तपाईँको चुमोरी, चुमोरी भनेको चाहिँ गर्ने योजना अथवा चाहिँ कुनै पनि कुराहरू गर्ने विचार गरिन्छ अथवा चाहिँ केही कुराहरू गर्ने योजना गरिन्छ भने यसमा चाहिँ हामीले चुमोरीको प्रयोग गरिन्छ है। तपाईँको अब हेर्न सक्नुहुन्छ इक्जाम्पल हेरौँ तपाईँको आसिता है, अब हो अब उमिए भनेको आसिता उमिए भनेको चाहिँ भोलि समुद्रमा चाहिँ तपाईँको इकु है चुमोरी देश भनेको जान्छु भन्ने योजना छ है, के त गर्ने योजना छ, जान्छु भन्ने योजना छ। अर्को छ तपाईँको निहोन गो ओ है, अब बेन्क्यौ सुरु चुमोरी देश भन्छ, जापानिज भाषा अध्ययन गर्ने योजना छ भनेर भन्न सक्छौँ हामीले यसलाई। अर्को छ सिकेन वा भनेको चाहिँ परीक्षा चाहिँ तपाईँको अब गाम्बारु चुमोरी देश भनेको चाहिँ परीक्षा चाहिँ राम्रो गर्ने चाहिँ है अब योजना बनाएको छु, मेहनत अब परीक्षा राम्रो गर्नलाई चाहिँ मेहनत गर्ने योजना बनाएको छु भन्न सकिन्छ हामीले यसलाई। अर्को छ तपाईँको कोन्दोनो है, अब सेउमाछु, कोन्दोनो सेउमाछु है, अब तपाईँको के छ त हेर्नु त अब यासुमु है चुमोरी देश। अर्को है हप्ता अब हप्तान्त सप्तान्तमा चाहिँ विश्राम गर्ने योजना छ भन्न सकिन्छ हामीले। अर्को तपाईँको सिगोतो हो है, अब हो यामेरु चुमोरी देश भन्छ, काम छोड्ने योजना बनाएको छु, कामलाई चाहिँ के अब म अन्त कुनै काम पाएँ भने यो कामलाई मैले रिजाइन गर्ने छोड्ने योजना बनाएको छु भन्दा नि यो प्याटर्न युज गर्न सकिन्छ। अर्को तपाईँको हाजु, हाजु भनेको चाहिँ हुनै पर्छ, हुनै पर्ने है, नगरी नहुने एउटा हामीले प्याटर्न पढेको थियौँ नाकेरेबा नारीमासेन है। त्यस्तै चाहिँ तपाईँको यो भनेको के छ है, हाजु भनेको चाहिँ के हो त हुनै पर्छ अथवा चाहिँ हुनै पर्ने कुनै पनि है, एक्सपेक्टेड टु है, होइन you should अथवा चाहिँ एक्सपेक्टेड टु भन्छ है। त्यसलाई चाहिँ तपाईँ खारेवा मौ है, अब है खारेवा मौ भनेको चाहिँ अब मौ भनेको चाहिँ ऊ चाहिँ है अब चाहिँ अझै पनि तपाईँको अब चाहिँ तपाईँको के छ कुरुवा है, कुरु वाजु देश भन्छ है, कुरु हाजु देश भन्छ। कुरु हाजु देश भनेको चाहिँ ऊ चाहिँ अब चाहिँ के गर्नु आउनै पर्छ। अर्को छ तपाईँको सिकेन वा भनेको चाहिँ परीक्षा चाहिँ तपाईँको अब खान्तान दात्ता अब हाजु देश, खान्तान दात्ता हाजु देश भनेको परीक्षा चाहिँ सजिलो हुनुपर्थ्यो। अर्को छ तपाईँको देनस्यावा भनेको ट्रेनमा चाहिँ तपाईँको जिखानदोरी है, अब जिखानदोरी नि है अब के छ कुरुहा है, कुरुहाजु देश भन्छ है, कुरुहाजु अब ट्रेन चाहिँ समयमा आउनै पर्छ भन्ने हुन्छ। आनो हितो वा सेन्सेनो होइन, त्यो व्यक्ति चाहिँ अब के छ शिक्षक चाहिँ तपाईँको हाजु देश हुनुपर्छ भनेर भनिएको छ भने कोरेवा यो चाहिँ तपाईँको के हो अब होन्तौनो हाजु देश भन्छ, ऊ चाहिँ यो चाहिँ साँच्चै हुनैपर्छ, कुनै पनि कुरा एक्सपेक्टेड यो हुनैपर्छ भन्ने कुरा हो है यो चाहिँ। अझ तपाईँको देशीय फर्म, देशीय होला अथवा चाहिँ कुनै कुनै कुराको अनुमान छ भन्ने कुरा त हामीले अलरेडी पनि पढिसकेका छौँ। रुट फर्म प्लस देशीय आयो भने चाहिँ तपाईँको यहाँ के हुन्छ भने जस्तो होइन होला भनेर कुनै पनि कुराको अनुमान हुन्छ है। आसितवा आमेगा फुरु देशीय भन्छ, भोलि पानी वर्षा होला अथवा चाहिँ भोलि चाहिँ पानी पर्ला भन्न खोजिएको हो। खारे वा सेन्से देशीय ऊ चाहिँ शिक्षक होला अथवा चाहिँ के त हुनुपर्ने हो भन्न खोजिएको हो। अर्को तपाईँको कोनो होन वा अब ओमोसिरोइ देश्य भन्छ, यो किताब चाहिँ रोचक होला, इन्ट्रेस्टिङ होला भन्न खोजिएको हो। अर्को तपाईँको देन्स्यावा है अब जिखान्दोरिनी है अब कुरुदेश्य भन्छ, ट्रेन चाहिँ समयमा आउन सक्छ अथवा चाहिँ समयमा आउँछ होला भन्न खोजिएको हो। खानोज्यो वा अब उरेसी देश्य भनेको ऊ चाहिँ खुसी होला, अब केही कुराको गिफ्ट दिइयो अथवा चाहिँ उसलाई चाहिँ माया गरियो भने ऊ पक्कै पनि खुसी हुन्छ भनेर आफूले चाहिँ अनुमान लगाउन सकिन्छ। अझ तपाईँको देकुरु, देकुरु भनेको चाहिँ गर्दै आउनु अथवा चाहिँ कुनै पनि कुराहरू गरेर आउनु है, कुनै पनि कुराहरू गर्दै आउनु अथवा चाहिँ तपाईँको कुनै पनि कुरा गरेर आउनु, काम सकाएर आउनुहोस् अथवा चाहिँ त्यो काम चाहिँ गर्दै गर्दै आउनु भन्ने कुरा हुन्छ है। इक्जाम्पल हेर्न सक्ने तपाईँको होन ओ है, अब मोत्ते कित्ते कुदासाई भन्छ, किताब लिएर आउनुहोस्, मोत्ते कित्ते कुदासाई होइन, किताबलाई चाहिँ के त के अरे लिएर आउनुहोस् भन्ने हुन्छ। खासा हो भनेको छाता चाहिँ तपाईँको अब वासुरेत्ते है किमासिता, छाता चाहिँ मैले के त बिर्सेर आएँ, मैले के अलरेडी त बिर्सेर आइसकेँ म। अर्को तपाईँको तोमोदाचीगा साथीसँग चाहिँ तपाईँको आसुबिनी किमास भनेको खेल्न आउँदैछ, साथी चाहिँ के गर्दैछ खेल्न आउँदैछ भनेर भन्छ। अब एइगा ओ मित्ते किमासिता भनेको फिल्म हेरेर आएँ म, त्यो अलरेडी हेरिसकेर आएँ म भन्ने हुन्छ। अर्को तपाईँको ताबे मोनो ओ भनेको खाना चाहिँ तपाईँको चाहिँ मत्ते किमास लिएर आउँछु, के गर्छु त्यो चाहिँ कन्टिन्युली म लिएर आउँछु भन्ने कुरा हो। अब अर्को छ तपाईँको तेइकु, तेइकु भनेको चाहिँ गर्दै जानु अथवा चाहिँ केही कुराहरू चाहिँ गरेर जानु भन्ने हुन्छ। अब यहाँ चाहिँ केउसिचुनी भनेको चाहिँ कक्षा कोठामा चाहिँ तपाईँको हाइते अब इकिमास भनेको प्रवेश गर्दै जान्छु, केउसिचुनी हाइते होइन इकिमास भनेको कक्षामा चाहिँ म प्रवेश गर्दै जान्छु भन्ने हुन्छ भने तपाईँको चुकुएनो वेनी भन्छ है। टेबलको माथि चाहिँ तपाईँको मोनो भनेको चिज चाहिँ तपाईँको है अब ओइते है इकिमास भनेको चाहिँ राख्दै जान्छु है। टेबलमा चाहिँ माथि चाहिँ टेबलको माथिपट्टि चाहिँ के त तपाईँको चिजहरू मैले राख्दै जान्छु, केही कुराहरू राख्दै जान्छु भनेको हो। तोमोदाचिनो है अब इए भन्छ, तोमोदाचिनो इए भनेको चाहिँ साथीको घरतर्फ चाहिँ तपाईँको इत्ते किमास भन्छ चाहिँ जाँदैछु भन्न सकिन्छ। इत्ते किमास भनेको चाहिँ जाँदैछु, म कन्टिन्युसली जाँदैछु भन्ने हुन्छ है। अझ तपाईँको सिगोतोनी इत्ते इकिमास भन्छ, काममा चाहिँ म जाँदैछु, अहिले म के गर्छु कन्टिन्युस म हिँडिरहेको छु, म काममा जाँदैछु भन्न सकिन्छ। अर्को तपाईँको देनस्यानी नोत्ते इकिमास ट्रेन चाहिँ के त चढेर जाँदैछु अथवा चाहिँ चढेर जान्छु भन्न सकिन्छ है। अब अर्को छ तपाईँको तेफम प्लस सिमाउ है, सिमाउ भनेको चाहिँ सक्नु अथवा चाहिँ केही कुनै कुराहरू गल्तीले गर्नु भन्ने हुन्छ। तेफम प्लस सिमाउ अथवा चाहिँ है सक्नु अथवा चाहिँ गल्तीले गर्नुहुन्छ। जस्तो एक नम्बर हुन्छ सेकुदाई हो, अब वासुरेते अब सिमाइमासिता भन्छ, मैले गृह कार्य बिर्सेँ, सिमाइमासिता धेरैचोटि हामीले पढिसकेका छौँ अगाडि पनि है। त्यसपछि के के हो ताबेते सिमाइमासिता, के खाएँ भन्ने हुन्छ। अब होन हो है, अब नाकुसिते सिमाइमासिता किताबलाई चाहिँ के नाकुसिमास भनेको नाकु है, नाकुसिमास भनेको चाहिँ के हो त तपाईँको किताब बिर्सिने हो नि त होइन। अब नाकुसिते सिमाइमासिता भनेको चाहिँ किताबलाई चाहिँ मैले हराइसकेँ तपाईँको। अब जिखानका समय चाहिँ तपाईँको अब ओसोकुना है, ओसोकुनाते अब सिमाइमासिता भन्छ, समयमा चाहिँ के भयो त ढिला भयो भन्न सकिन्छ। अरू चाहिँ तपाईँको माची गाएते भनेको चाहिँ गल्तीले चाहिँ मेरो हो, अब ओकुरेते सिमाइमासिता गल्तीले मैले मेल पठाएँ भन्न सक्नुहुन्छ। तपाईँको अर्को छ तपाईँको यौनी, यौनी भनेको चाहिँ गर्न भन्नु अथवा चाहिँ केही कुराको या आदेश दिनु भन्छ। सेन्सैगा सिकुदाई हो अब सुरु यौनी इमास भन्छ है, सुरु यौनी इमास भन्छ शिक्षकले गृह कार्य गर्न चाहिँ के गर्नुहुन्छ भन्नुहुन्छ भन्न सकिन्छ। खाना ज्यौ या माइनेची अब है रेन्स्यौ सुरु यौनी इमास भन्छ है, ऊ चाहिँ हरेक दिन चाहिँ अभ्यास गर्न भन्छ उसले मलाई है। त्यो यहाँ ऊ लेखेको छ तर उनी हो है, उनले चाहिँ मलाई हरेक दिन के गर्छिन्, अब हामी सँगै जापान जाने हो बेबी भनेर चाहिँ हरेक दिन चाहिँ होमवर्क गर्न भन्छिन् भन्न खोजिएको है त्यो चाहिँ। अब चिचिवा भनेको चाहिँ बाबाले चाहिँ तपाईँको है अब हायाकु नेरु यो नि इमासिता, बाबाले चाहिँ चाँडो सुत्न भनेर भन्नुभयो, रातिसम्म मोबाइल चलाउँछ चुप लाएर सुत भनेर भन्नुहुन्छ नि हाम्रो घरमा, त्यही भन्न खोजिएको। अब तोमोदाची वा साके ओ अब नोमानाइ यो नि इमास भन्छ, साथीले चाहिँ मदिरा नखान भन्छ। अब साथी कसैले अब हामीले कसै ड्रिङ्क गरिन्छ भने हाम्रो कुनै साथीहरूले चाहिँ भयो ड्रिङ्क गर्नु राम्रो होइन, ड्रिङ्क नगर भनेर भन्छ भन्न खोजिएको है यो चाहिँ। अब खाइसानो हितोवा भनेको कम्पनीको व्यक्ति चाहिँ अथवा चाहिँ कम्पनीको व्यक्तिले चाहिँ तपाईँको चाहिँ सिगोतो भनेको काम चाहिँ तपाईँको है अब किचिन्तो सुरु यो नि इमास भनेको ठिकसँग, किचिन्तो है, किचिन्तो सुरु यो नि भनेको चाहिँ तपाईँ ठिकसँग अथवा राम्रोसँग चाहिँ इमास गर्न भन्छ। के गर्न भन्छ? काम गर्न भन्छ। यतिको सँगसँगै चाहिँ हामीले चाहिँ आजदेखि चाहिँ N4 level हामीहरू टोटल्ली कम्प्लिटली सकाइसकेका छौँ भनेपछि अब चाहिँ हामी N3 लेभलमा भोलिदेखि प्रवेश गर्नेछौँ। राम्रोसँग पढ्नुहोला, N4 सकाएर मात्रै हुँदैन, सबै कुरा राम्रोसँग पढ्नुहोला, राम्रोसँग बुझेर मात्रै पढ्नुहोला। केही कुराको डाउट लाग्यो भने मलाई तपाईँले डाइरेक्ट चाहिँ कमेन्ट गर्न अथवा चाहिँ मेसेज गर्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई यदि भिडियो राम्रो लाग्छ भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईँको अरूहरूलाई पनि सेयर गर्नुहोस् भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद। भोलिदेखि हामीहरू N3 level start गर्दैछौँ। अब N3 को लागि त्यही अनुसारको प्रिपरेसन र N3 को बुक किनेर चाहिँ अगाडि राख्नुहोला भन्दै आजलाई चाहिँ बाई बाई।